देख्न त खै मान्छे त देखेको छैन हौ, मूर्तिहरू त देखेको।
छैन।
भनौँ न डिस्टर्बेन्स नहुने तरिकाले काम कसरी गर्नु सक्छ भन्ने कुराको लागि चाहिँ अस्ति बुझेको चाहिँ तपाईँ किन जग्गा कस्तो हो।
मर्नै पर्छ अघि पछि लानु के छ र, हंस त मर्दैन कीर्ति रहन्छ। हजुरलाई दिँदै गर्नु पर्यो। अब फेरि पनि प्रयास ल्याउँछु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी यो ठाउँ देखेर पनि थाहा पाइसक्नु भएको छ म कहाँ आइसकेँ भनेर। ज्येष्ठ नागरिक पार्क निर्माण स्थल आइसकेको छु र यो बाटोसँगै चौताराको काम र अहिले चाहिँ यहाँ चाहिँ गोर्खा चौतारी निर्माण गर्ने टिमलाई देख्न सकिन्छ। यता रोहित भाइ हुनुहुन्छ र धमाधम अहिले यो बाटोको काम सँगै चौताराको काम सुरु भइसकेको छ र यो निरन्तरको झरीले गर्दा चाहिँ अलिक गाह्रो भएको हो कि भन्ने भइरहेको छ होइन। पानी परेपछि काम गर्न नमिल्ने भएको कारणले गर्दा सिमेन्ट बालुवाको काम र पानी पर्दै गर्दाखेरि चाहिँ अलिक जोखिमै हुने भएको कारणले गर्दा काम निरन्तर हुन सकेको छैन। अहिले यो बर्खाको समय त होइन, तर पनि पानी परिरहेकै नै छ। अब त्यति धेरै क्षति गर्ने तरिकाले नपरे तापनि काममा चाहिँ डिस्टर्ब नै भइरहेको छ। र यहाँ देखाउँ, यो चाहिँ यसरी यहाँ यो के बन्दैछ होइन, यहाँ ब्रिज खाले नै छ। यो अवश्य पनि म गोपाल दाईसँग जोड्ने नै छु। या यो दह्रो बनाउनका लागि लाउनु भएको हो र श्रमदान भइरहेको छ। श्रम दानमा यो बिरुवा देखाउँ, एकदमै आकर्षक। नमस्कार दाजु, मेरो पछाडि यत्रो आवाज तर्सिने गरी कुलदीप दाई आउनु हुँदैछ श्रमदानकै लागि। र अहिले यो ठाउँमा चाहिँ गल्फ होइन खेल्ने ठाउँ तयार हुँदैछ। यहीँबाट म जाँदैछु र यहाँ मेन यहाँ भेटिएको अचम्मको ढुङ्गालाई सिँगार्ने काम पनि भइरहेको छ। म त्यहाँ पनि लैजानेछु, सबैतिर नै जानेछु। यो निकै ठुलो एरिया भएको कारणले गर्दा यहाँ चाहिँ सबैजना बाँडिएर नै काम गरिराख्नु भएको छ। र यो मेन यही ठाउँमा भेटिएको ढुङ्गा हो। मैले यो निकाल्दादेखिको तपाईँहरूलाई अपडेट गराएको होइन। अहिले चाहिँ के हुँदैछ म तपाईँहरूलाई जोड्छु। अहिले यो टिमले यो ढुङ्गालाई जाम गर्ने काम गरिराख्नु भएको छ। यहाँ गोपाल दाई पनि हुनुहुन्छ। अहिले म उहाँसँग पनि कुराकानी गर्नेछु होइन।
हो र खादिहाल्ने मसलाहरू
यो टिमले एकदमै दह्रो तरिकाले यसलाई जाम गर्दै हुनुहुन्छ।
त्यो खिचेर देख्दैन नि, फेरि खुट्टा मात्र देख्छ, बर्बाद होला। होइन सानसानो यहीँ राख्नु न, यसलाई भर्नुपर्ने हुन्छ।
ल अहिले चाहिँ यसरी यसलाई जाम गरेर
सानसानो लेवाहरू आगोहरू मात्रै।
यता तल गोपाल दाईले हेरिराख्नु भएको छ। उहाँकै अनुसारै यहाँ काम पनि भइरहेको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मेयर हर्क साम्पाङको परिकल्पना डिजाइनमा हुनुहुन्छ गोपाल दाई। र यो अचम्मको ढुङ्गालाई चाहिँ यसरी सजाइँदैछ ज्येष्ठ नागरिक पार्कमा। र अहिले अलिक दह्रो बनाऊ भनेर उहाँहरूले फेरि यसलाई होइन ढलानको तयारी गर्दै हुनुहुन्छ। निकै ठुलो टिम हुनुहुन्छ र यो टिम चाहिँ अहिले यो बाटो होइन बस्ने ठाउँ सबैतिर नै जुटिराख्नु भएको छ एकैपटक।
यसलाई राखेपछि पनि म तपाईँहरूलाई यहाँ के के हुनेछ अवश्य पनि जानकारी दिनेछु। र ज्येष्ठ नागरिक पार्क निर्माणमा चाहिँ यसरी दैनिकै श्रमदान भइरहेको छ। यो सँगै जेनजी स्मारक पार्क तयार हुँदैछ। अब धरानमै पहिलो होला जहाँसम्म मलाई लाग्छ। त्यो सँगै सुम्निमा पारुहाङ प्रतिमा निर्माण को काम पनि सुरु हुँदैछ। र अहिले यो ज्येष्ठ नागरिक पार्कको काम र यो सँगै गोर्खा चौतारी उद्घाटन पनि हुँदैछ होइन। यो काम देखाउँदै म सबै बारे जानकारी पनि दिँदैछु। र यो चाहिँ निकै ठुलो एरिया भएको कारणले गर्दा यसलाई छिटो नै सक्ने भनेर लागिराख्नु भएको छ, किनभने अन्य अन्य ठाउँमा पनि श्रमदाताहरू जानुपर्ने भएको कारणले गर्दा। तर यहाँ अब लगभग काम कहिले सकिन्छ भन्ने नै हो होइन, सुरु भर्खर भर्खरै भएको कारणले गर्दा। अहिले यो ढुङ्गा टिप्दै हुनुहुन्छ, केलाउँदै हुनुहुन्छ। यो चाहिँ छनौट गरेर राख्नुपर्ने हुन्छ है। ढुङ्गाबाट ढुङ्गा छनौट गर्दै हुनुहुन्छ उहाँहरू। र यहाँ चाहिँ यसरी यो ढुङ्गाको काम चाहिँ फेरि यहाँ मसला भर्ने काम। अहिले यो ढुङ्गा देखिरहँदा चाहिँ अब यो यसलाई ढलान गरेर ढुङ्गा बिछाउने काम हुन्छ होला। अवश्य पनि यहाँ डिजाइनर दाइसँग नै जोडिनेछु। र यहाँ अहिले ढुङ्गा छनौट गर्दै हुनुहुन्छ र काम गर्ने टोली दिदीबहिनीले नै हुनुहुन्छ यो ठाउँमा चाहिँ। र अहिले यहाँ कुलदीप दाईसँगै यता अर्को टिम हुनुहुन्छ, म जाँदैछु। र सँगै यहाँ चाहिँ गार्डनिङको काम चाहिँ फाल्टै टिमलाई दिनुभएको छ। सबैजनाको आफ्नो यो जिम्मेवारी भएको कारणले गर्दा पनि यता यहाँ उहाँ गार्डनिङ तर्फको हुनुहुन्छ। सबैजनालाई यहाँ श्रमदाताको स्केल होइन हेरेर
परेन होइन, यताबाट चाहिँ यसरी लेभल, यही लेभलमा आउँछ है। अझै माटो बोक्नु पर्ने हो? माटो बोक्नु न, ढुङ्गा त यतैको चलन, यो उयोहरू छ नि, अनि उयो त्यो खुद्रा ढुङ्गा मेन चाहिँ ढुङ्गा माटो मिक्स गर्नुपर्छ। फेरि माटो माटो त ऊ हुन्छ, दलदल हुन्छ कि।
अब यहाँ के बन्दैछ फेरि होइन, यहाँ गोपाल दाईसँग नै म जानकारी दिनेछु। यो सँगै ढुङ्गाको काम पनि जोड्नेछु। नमस्कार दाजु,
ए नमस्कार बहिनी, नमस्कार।
यहाँ चाहिँ अब के सुरु भयो दाइ?
यो यहाँ चाहिँ हाम्रो चाहिँ एकदम राम्रो मिस गिटी थियो कि, त्यो चाहिँ उता भेला पारेको झन्डै 15-16 हजारको जस्तो थियो होला।
हो।
अनि यहाँ चाहिँ अब यो यसलाई ढुङ्गा राखेर पुरेर माटोहरूसँग मिक्स गरेर पुर्ने हो क्या। यहाँ चाहिँ अब एउटा संरचना आउँछ पछि, संरचनालाई ठाउँ भन्छ, यो माथिल्लो ठाउँ तल्लो ठाउँ दुइटा। त्यसको लागि चाहिँ यो यता पनि हामीले माटो थियो कि काटेर यो गर्ने यसरी गरेको।
र यहाँको मिस गिटी होइन निकालेको कारणले गर्दा अब यसलाई फेरि पुरेर यहाँ संरचना बन्नेछ।
हजुर यो ठाउँ चाहिँ हामीले संरचनालाई बढाएको क्या। यहाँ बाटो तल सरेको छ नि त अहिले, पहिला बाटो यहाँ थियो, अहिले तल सारेको छ, तल सारेको छौँ अहिले।
ए बाटो हो, यो बाटो बनाइएको थियो, अब यो सफा गरेको छ नि त है,
त्यहाँबाट जान्छ बाटो,
बाटो अझ बढ्यो होइन तल्लो साइड।
त्यहाँबाट उता जान्छ। त्यही भएर यहाँ दुई तिनवटा संरचनाको लागि ठाउँ आयो क्या तपाईँको, यस्तो गरेको ठाउँ।
ए पहिले भन्दा यो ठाउँ पनि बढ्यो है अलिकति बाटो तन्केपछि।
जस तपाईँको अलिकति बढ्यो यहाँ, यति चाहिँ बढ्यो भनौँ न, यहाँदेखि यता चाहिँ बढ्यो।
र अहिले दाइ विशेष गरी यो ढुङ्गा होइन, निकै ठुलो ढुङ्गा, यहीँ भेटेको ढुङ्गालाई जाम गर्ने काम।
हजुर हजुर। अहिले चाहिँ हामीले त्यहाँ जाम गर्दैछौँ। अब जाम गरिसकेपछि त्यसलाई सरसफाइ गरेर त्यहाँ चाहिँ त्यसलाई सम्याएर त्यहाँ पनि काम भइहाल्छ तपाईँको।
अहिले ढुङ्गा कलेक्सन गरेको देख्न सकिन्छ, त्यो चाहिँ के को लागि?
ए ढुङ्गा होइन, यो हाम्रो यस्तो छ कि अहिले आएको ढुङ्गाहरूमा सानो तिनो ठुलो र ढुङ्गा छ नि त होइन। अनि त्यसलाई चाहिँ त्यो ग्रेडिङ गरे जस्तो क्या, ठुलोलाई चाहिँ अर्को कामको लागि, सानोलाई अर्को काम, त्यसरी छुट्याएको क्या तपाईँको। अनि त्यसले चाहिँ पछि काम हुन्छ।
भनेपछि ढुङ्गा चाहिँ त्यहाँ राखिँदैन, त्यो अब ढुङ्गा वरिपरि राख्ने हो कि भन्ने पनि बुझिन्छ नि त ढुङ्गा।
ए अहिले त राखिँदैन केही पनि। अहिले चाहिँ त्यो वान्स त्यो कङ्क्रिट चाहिँ जाम भएपछि चाहिँ त्यसपछि ढुङ्गाहरू बिछाएर, माटो ढुङ्गा बिछाएर त्यसलाई चाहिँ मजबुत बनाउँछौँ क्या तपाईँको। अनि त्यो माथि चाहिँ बल्ल प्लेटफर्म बन्छ क्या तपाईँको। पछि श्रमदाताको नामहरू पनि त्यही वरिपरि जान्छ नि त, हाम्रो यहाँ श्रम गर्ने दाताहरूको नाम पनि त्यही भएर अट्छ।
हो, अट्छ दाइ?
हामी यहाँ ऊ चलाउँदैनौँ नि त, ग्रेनाइट चलाउँदैनौँ हामी यहाँ, हामी मेटलको ऊ चलाउँछौँ।
ए अँ, मेटलको भएको कारणले गर्दा अट्छ।
हजुर त्यसले गर्दा एकदम धेरै अट्छ, अनि प्लस नाम डिटेल पनि धेरै अट्छ कि तपाईँको त्यस्तो।
र यो निरन्तरको झरीले के छ दाइ, निरन्तर यहाँ काम भइरहेको छ अब श्रमदानको काम त होइन?
2 दिन चाहिँ रोक्यो काम, त्यसपछि निरन्तरै अब आजदेखि त भनौँ न अब मौसम पनि सफा हुँदैछ, त्यसले अब त निरन्तरै।
हजुर। अब यो सँगै जेनजी स्मारक पार्क होइन, तपाईँले नै अब त्यहाँ पनि हेर्दै हुनुहुन्छ?
हजुर हजुर। त्यहाँ पनि हेर्दैछु। अब त्यहाँ चाहिँ तपाईँको अस्ति गएर चाहिँ अब त्यहाँको मनसायहरू बुझेँ, समाजहरू अनि त्यहाँको अब ठाउँहरू के कस्तो सबै बुझ्नु पाएँ।
हजुर,
अब हाम्रो यहाँ गोर्खा चौतारीको ओपनिङ पछि चाहिँ गएर अनि त्यहाँ अब हामीले काम सुरु भन्दा पनि डिजाइनको लागि नापजाप गर्ने अनि कसरी काम गर्ने भन्ने बारेमा चाहिँ उहाँहरूलाई अवगत गराउनु पर्नेछ।
काम सुरु।
अनि त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब यही हाम्रो नोभेम्बर 7 को ओपनिङ पछि चाहिँ कुरा हुन्छ होला त्यहाँ चाहिँ तपाईँको।
र स्थानीयहरूसँग अब कुरा हुँदा उहाँहरूको राय बुझ्दा कस्तो पाउनुभयो दाइ?
स्थानीयहरू एकदम गर्नको लागि त्यो पार्क बनाउन एकदम रेडी छन्, उहाँहरू इन्ट्रेस्टेड पनि छन्। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँहरूकोमा अब जेनजी पार्क, हाम्रो एकजना जेनजी सहित पनि त्यहीँ वडाको हुनुहुँदो रहेछ, त्यसले गर्दा त्यो पनि एउटा झनै राम्रो भयो।
हो।
अनि त्यसले गर्दा उहाँहरूलाई त्यो एउटा दृष्टिकोणले पनि गर्नुमा एकदम उहाँहरू तयारी छन्। तर अब गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो पनि अब श्रमदाता र प्रोबब्ली डोनर्सहरू र अलिअलि बजेटहरूको कुरा के होला होइन, त्यो बुझेपछि त्यसबाट थाहा हुन्छ हामीलाई। अनि त्यसरी अब त्यो काम गर्ने सिचुएसन चाहिँ त्यो खालको छ भने चाहिँ काम अगाडि बढ्नु सजिलो हुन्छ भन्ने कुरा पनि अस्ति हामी छलफल भयो कि। श्रमदाताहरू त्यहाँ वडाकै श्रमदाता धेरै आउनुहुने, अब जेनजी श्रमदाताहरू पनि अवश्य आउनुहुने रहेछ होइन। अनि त्यसले गर्दाखेरि हाम्रो सुमन श्रेष्ठ भाइलाई चाहिँ मेयर साहबले एउटा कोअर्डिनेटिङ जिम्मा दिनुभएको रहेछ। अनि त्यही भएर उहाँसँग पनि अस्ति कुरा भइसकेको छ। अनि अब भनौँ न डिस्टर्बेन्स नहुने तरिकाले काम कसरी गर्नु सक्छ भन्ने कुराको लागि चाहिँ अस्ति बुझेको चाहिँ तपाईँ किन जग्गा कस्तो हो, के हो, कति छ, चलाउनु पाउने कति छ, के छ, वरिपरि छेउमा डिस्टर्बेन्स छ कि छैन, त्यो त हेर्नु पऱ्यो नि त।
हो हो।
फेरि भरे काम सुरु हुने बेला आएर होइन कम्प्लेन गर्नु थाल्यो भने र उ हुन्छ नि त, गाह्रो हुन्छ नि, त्यही भएर क्या।
र त्यहाँ पनि यहाँकै जस्तो तपाईँको भूमिका रहनेछ या तपाईँ बाहेक अरू पनि हुनुहुन्छ, के छ?
अब यहाँ जस्तै भूमिका गर्न प्रब्लम गाह्रो होला। 3D डिजाइनहरू निकालेर त्यहाँ चाहिँ अब एकजना अलिक भरपर्दो मान्छेलाई कामको ऊ दिएर अनि आफूले पनि बेला बेलामा हेर्न चाहिँ सकिन्छ। फुल्ली यहाँ जस्तो बसेर चाहिँ अलिकति गाह्रै हुन्छ। काम सानो त सानो छ, त्यही पनि हजुर।
किनभने अब यहाँ पनि काम भर्खर भर्खरै सुरु छ होइन, त्यहाँ पनि अब
यहाँ चाहिँ तपाईँको काम मात्र नभएर अब यहाँ काम लगाउनु पर्ने हुन्छ, अनि फेरि धेरैभन्दा धेरै गेस्टहरू आउनुहुन्छ भेट्नु, डोनर्सहरू भेट्न आउनुहुन्छ, डोनर्सहरूलाई डिजाइन भन्नुपर्ने हुन्छ।
हो हो।
अनि फेरि भोलि पर्सि र अर्को हप्ताको कामहरूको पनि यहाँ रेडी गर्दै गर्नुपर्ने हुन्छ। त्यसै गरेर अब यहाँ ठेकदारहरूको काम क्वालिटी छ कि छैन, निरन्तर भएछ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसले यहाँबाट छुटकारा पाउनु चाहिँ गाह्रो हुन्छ फुल टाइम दिन चाहिँ, तर हामी त्यही अनुसार मिलाएर गर्छौँ।
हो।
त्यहाँ अलिकति डिजाइन पनि सजिलै डिजाइन गर्छौँ, अनि मैले हेरिरहनु पर्छ भन्ने चाहिँ छैन तपाईँको। बहिनी त्यसलाई त्यही रोपिदिनुहोस् न, त्यसकै फेदमा। त्यो अर्को दुईवटा कि कतिवटा छ होइन, त्यही रोपिदिनुहोस्, तिनतिर रोपिदिनुहोस् न।
ल, दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।
ल, अहिले भर्खरै म यहाँ गोपाल दाईसँग कुराकानी गरेँ र उहाँले चाहिँ यहाँसँगै जेनजी स्मारक पार्कलाई पनि हेरिराख्नु भएको कारणले गर्दा त्यहाँबारे पनि मैले उहाँसँग नै जानकारी लिएँ। र अब 25 गते चाहिँ शिलान्यास गर्ने भनेर पनि मेयर हर्क साम्पाङ आफैले जानकारी दिइसक्नु भएको छ। र त्यसपछिको काम होइन कसरी अगाडि बढ्छ भन्ने म अवश्य पनि जोडी नै हाल्छु। र अहिले यो कोर्ने काम हुँदैछ र बाटो बढेसँगै यो ठाउँ पनि बढेको छ। यहाँ राजेश दाई राम दाईको काम देखाउँछु र यो साइडमा चाहिँ सफा गरेको देख्न सक्नुहुन्छ र पानी परिरहेको कारणले गर्दा छाता साइडमा नै छ, काम निरन्तर भइरहेको छ। र अहिले यो गार्डनिङको काम सँगै एकैसाथ धेरै काम भइरहेको कारणले गर्दा छिटो नै भइरहेको छ, तर निरन्तरको झरीले गर्दा चाहिँ अलिकति डिस्टर्ब चाहिँ भइ नै रहेको छ। र यो बाटो देखाउँदै म फेरि अगाडि बढेँ। यो बाटो देखाउँदै यो चौतारा देख्न सक्नुहुन्छ, बेम्बो चौतारा, यहाँ त्यही नाम हुनेछ है। र अहिले यहाँ श्रमदाताहरूको यसरी ब्याग राख्ने ठाउँ पनि बनेको छ। र यहाँबाट म जाँदैछु यो ठाउँमा र योदेखि माथिल्लो साइडमा पनि जानेछु। र अहिले बन्ने क्रममा छ, भिजिटरहरू चाहिँ आइराख्नु भएको छ यहाँ काम हेर्नको लागि उहाँहरू। र यसरी यो ढुङ्गालाई चाहिँ यसरी जाम गरिएको छ र यहाँ चाहिँ श्रमदाताहरूलाई सजाइनेछ, चिटुक्क बनाइएको छ। ल अहिले चाहिँ यहाँ श्रमदान स्थलमा आउनु भएको छ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार। पारबार हो।
ए शङ्खसभाबाट हो?
अँ हो।
ए तपाईँको नाम पनि भनिदिनुहोस् न।
नाम के भन्नु अब? सासिन के हो?
हजुर।
फुर्लामो शेर्पा।
ए तपाईँ आज पहिलोपटक हो?
अँ राम्रो लाग्यो।
कस्तो लाग्यो? यहाँ श्रमदान हुँदैछ, हेर्नलाई आउनुभयो,
अँ
खुसी खुसी हुनुहुन्छ?
हेरौँ, खुसी हुँदो रहेछ, म खुसी छु, खुसी छु।
त्यति टाढाबाट आउनु भएको छ है।
अँ साह्रै रमाइलो रहेछ।
राम्रो बनेको रहेछ।
अँ राम्रो घुमी हेरी फोटो खिची राम्रो।
हजुर, फर्किँदै हुनुहुन्छ।
आमा गुर्ने
ए अनि शङ्खसभामा सुन्नु भएको थियो यो ठाउँबारे?
खोइ दुई सुन्नु त सुनेको थिएँ, तर यस्तो बनाएको छ भनेर हामीले देखेको नै थिएन हौ।
हो,
अनि टिकटकमा देखेको अनि हामी आएको।
आएको है।
अँ
ओहो, आज प्रत्यक्ष आउँदा धेरै खुसी लाग्यो।
राम र धेरै धेरै खुसी लागेर आएको हामी, खुसी भयो।
अनि यो काम चाहिँ कसले गर्यो भनेर सुन्नु भएको छ?
खै के भन्नु अब, हर्के साम्पाङले भन्थ्यो।
हो? ओहो, नाम पनि सुन्नु भएको छ?
सुनेको 2-3 वर्षै भयो सुनेको त।
ए अनि देख्नु भएको छ?
देख्नु त खै मान्छे त देखेको छैन हौ, मूर्तिहरू त देखेको,
छैन। मूर्ति चाहिँ देख्नुभयो?
ढुङ्गा बोकेको चाहिँ देखेको, मान्छे सेम देखेको छुइनँ।
छैन।
अह न कस्तो छ, भिन्नै छ कि।
ओहो, हेर्ने मन छ
हेर्ने मन थियो, अब हेर्नु पाएन, गुरेको।
है। पछि अब कुनै दिन भेट होला होइन? अब शङ्खसभा आउनुहुन्छ होला उहाँ,
अँ हुन्छ। खै आयो भने देख्यो भने देख्यो, हामी राम्रो हुन्छ, हेर्नु मन छ।
हेर्ने मन छ। अनि हेरेर भेटेर चाहिँ के भन्नुहुन्छ?
अब राम्रो बनाउनु लाग्यो भएछ, हामी हेर्नु आएँ भन्छु नि त।
हो
ए हेर्न आइपुगेँ, राम्रो बनाउनु भएछ भनेको अनि भन्नु पऱ्यो नि त।
लाग्यो है? हो। ए अब प्रत्यक्ष भेट्नुभयो भने चाहिँ त्यो कुरा राख्नै मन छ होइन?
अँ मनमा त त्यो त पुरो राख्ने।
है। र अझै अब भोलिको दिनमा चाहिँ हर्क साम्पाङले के के गरे हुन्थ्यो जस्तो लाग्छ? अब तपाईँहरू त टाढा हुनुहुन्छ,
अब लु मलाई थाहा छैन के के गर्नुहुन्छ।
अझै राम्रो राम्रो काम होला होइन?
अब राम्रो राम्रो त्यही माथि राम्रो बनाइदियो, बनाउनु भयो होस् भनेको नि त।
हो। ल हस्, धन्यवाद है हजुरलाई।
हस्।
अहिले भर्खरै मैले कुराकानी गरेँ, उहाँहरू चाहिँ शङ्खसभाबाट आउनु भएको रहेछ होइन। उहाँहरूलाई पनि अब मेयर हर्क साम्पाङसँग भेट्ने इच्छा, भेटेर के कुरा राख्नुहुन्छ भन्दा उहाँहरूले यहाँ सेयर पनि गरिसक्नु भएको छ। र अब उहाँ चाहिँ अब यहाँ होइन फ्याट्टै भेट्ने कुरा त हुँदैन, लकिली अब कतिजनाले भेट्नुहुन्छ भिजिटरहरूले, कतिले भेट्नुहुन्न, तर पनि अब उहाँको काम होइन, उहाँको कामहरू हेर्न पाइ नै हालिन्छ। र यो श्रम गरिराख्नु भएको छ, यो पनि उहाँकै यो then हो होइन।
उहाँले देखाउनु भएको र यो श्रमहरू भइरहेको ठाउँमा पनि उहाँ नै हुनुहुन्छ कि कतै भन्ने लाग्छ। यहाँ धेरैजना भिजिटरहरू आउनुहुन्छ र आउनु भएको छ कि छैन भनेर पनि कुराहरू राख्नुहुन्छ होइन। र कति कुन टाइममा आउनुहुन्छ भन्ने ठ्याक्कै थाहा हुँदैन। कहिले आएर काम गरिरहेको पनि भेट्न सकिन्छ, कहिलेकाहीँ आउनुहुन्न होइन। यस्तै छ र काम पनि भइरहेको छ। फेरि म यता नै जोड्छु र धेरै राम्रो बनाएको कुराहरू पनि उहाँले राखिसक्नु भएको छ र राम्रोलाई राम्रो होइन चाहिँ भन्न सक्नुपर्छ जस्तो लाग्छ। हामीले यसरी रिपोर्टिङ गरिरहँदा, कामहरू देखाइरहँदा यहाँ चाहिँ यति धेरै दाताहरूको पैसा होइन, श्रम छ, त्यही भएर हामी लागिपरी आउँछौँ र अपडेट पनि गर्छौँ र अहिलेसम्म के कति काम भयो भनेर पनि देखाउँछौँ। र यो विशेष गरी धेरैजनालाई चासो थियो यो ढुङ्गाको, त्यही भएर पनि म यो ढुङ्गालाई यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ फोकस गरिरहेको छु। यसलाई के गर्नुहुन्छ होला, के गरिन्छ होला भनेर धेरैजनालाई चासो थियो र यहाँ डिजाइनर गोपाल दाईले चाहिँ दाताहरूको नाम राख्ने हो कि भन्ने कुरा पनि गर्नुभएको थियो, बस्ने बनाउने हो कि भन्ने कुरा पनि गर्नुभएको थियो। तर अन्तिममा आएर चाहिँ यहाँ श्रमदाताहरूको नाम राख्ने भनिएको छ र यो ढुङ्गालाई चाहिँ यसरी सजाइएको छ। र अझ यो सुरुवात मात्र हो, अझ काम बाँकी छ, काम हुँदैछ र अबको दिनमा अझ यसको वरिपरि के के बन्नेछ, के के बनाइनेछ भनेर म जोड्ने नै छु। र श्रमदाताले मात्र सम्भव छैन होइन, श्रमदाताहरूले सक्ने काम श्रमदाताले गरिराख्नु भएको छ र श्रमदानबाट नसक्ने कामहरू चाहिँ मिस्त्री हुनुहुन्छ होइन, उहाँहरूले गरिराख्नु भएको छ। र आजलाई चाहिँ श्रमदाताहरूको काम पनि सकिएको छ र पानी निरन्तर परेको कारणले गर्दा काम भने जस्तो गर्न दिएको छैन र पनि श्रमदाताहरू जुटिराख्नु भएको छ, घट्नु भएको छैन। र यो ढुङ्गालाई चाहिँ यसरी जाम गरेर चिटिक्क दह्रो बनाइसकिएको छ। अहिले यो माथिल्लो भागबाट श्रमदाता टोली तल्लो साइडमा सरिसक्नु भएको छ। यो लोटस गार्डन को अवस्था पनि म देखाउनेछु। लोटस गार्डन कम्प्लिट नै भइसकेको छ र अहिले चाहिँ यो प्लान्टहरू पनि सँगसँगै रोपेर अगाडि बढिराख्नु भएको छ। प्लान्ट र बोट बिरुवा रोप्ने स्याहार्ने श्रमदाताको टिम नै फाल्टो हुनुहुन्छ र यो बिरुवाहरू रोपेको बिरुवाहरू चाहिँ अहिले सरी पनि सकेको छ होइन। धेरैभन्दा धेरै यो पानीले चाहिँ अझ मद्दत गर्यो भनौँ न बिरुवाहरू सर्नलाई। र होनेम नर्सरीले चाहिँ धेरैभन्दा धेरै बिरुवाहरू चाहिँ दिएर सहयोग पनि गर्नुभएको छ र अहिले यो बिरुवा रोप्ने काम पनि भइरहेको छ। र आजलाई चाहिँ श्रमदानसँगै आज ज्येष्ठ नागरिक पार्कको यो श्रम र काम चाहिँ सकिएको छ र मिस्त्री टोलीको काम चाहिँ रहनेछ भने अन्य टिमको चाहिँ काम सकेको छ र ब्रिफिङको पालो आइसकेको छ।
त्यो त होइन, तपाईँको हामीले चाहिँ के सोच्यौँ, पछि हामी यहाँ काम गर्दा पैसै पुगेन, बिजोकै भयो भने चाहिँ भानुचोकमा बिछ्याइवरी
र दर्शक महानुभाव, अहिले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अहिले यो ब्रिफिङको पालो, यहाँ गोपाल दाइले आफ्नो कुराहरू राखिराख्नु भएको छ। यहाँ श्रमको तयारी र काम सुरु हुन अगाडि सँगै एन्डमा पनि यसरी यो एउटा नियम पनि रहेको छ उहाँहरूको होइन, ब्रिफिङ।
हो नि, गर्नु सकिन्छ नि त्यस्तो।
र अहिले यहाँ सबैजना तयारी भइसक्नु भएको छ।
उयो इम्पोर्टेन्ट कुराहरू छ कि, त्यही भएर मैले इम्पोर्टेन्ट जहिले इम्पोर्टेन्टै हुन्छ। पहिलो कुरा चाहिँ तपाईँको आज पनि हाम्रो पानीले डिस्टर्ब गऱ्यौँ, काम राम्रै सर्यो है। सबैभन्दा पहिला हाम्रो यहाँ अघि मैले उहाँ बहिनीलाई सोधेको थिएँ, यहाँ सिमसाग टिप्ने बहिनीलाई, बाख्रा यस्तो यस्तो खाएको छ यता उता भन्दाखेरि उहाँको तिनवटा मात्र बाख्रा रहेछ, अरू सबै अस्ति दसैँ बेचिसकेको रहेछ। हुन त उहाँसँग म पहिला पनि बोलिरहेको थिएँ, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब सबैले गएर भनिराख्नु परेन होइन। के अरे यहाँ एउटा ग्रुप आउने चाहिँ यहाँ तल कसको आउँछ अरे, अनि उहाँलाई चाहिँ अब हामीले पर्सनली भेटेर अथवा कसै थ्रु म्यासेज चाहिँ दिनुपर्ने भयो। उहाँको बाख्रा चाहिँ यता छोड्नु मिलेन भनेर, किनभने अब महँगो महँगो प्लान्टहरू आउँदै गरेको हुन्छ होइन।
त्यसले गर्दाखेरि अनि यहाँ हाम्रो सिमसाग गर्ने बहिनीको चाहिँ यो जुन अहिले सिमसागहरू छ नि, यो चाहिँ उहाँले गर्नु नै हुन्छ है। अनि यो राम्रो पनि देख्छ कि हामीले यहाँ यो डेकोरेसन जस्तो पनि हुन्छ। अनि त्योभन्दा उता हामीले खास बनाउनु पर्ने केही पनि छैन। त्यसले गर्दा हजुर यहाँ फुस्रेको कोही हुनुहुन्छ र यो बाख्रावाला मान्छे चिन्नुहुन्छ भने उहाँलाई तपाईँहरूले भन्दा पनि हुन्छ होइन, यसरी चाहिँ माथि चाहिँ आउनु नदिनु, हाम्रो प्लान्टहरू रोपेको छ भनेर। भएन भने हामी यता हाम्रो सेक्युरिटीहरूलाई भन्नु लाएर कसरी हुन्छ त्यो चाहिँ गर्नुपर्ने भएछ है। कसैले चिन्नु भएको छ भने भन्नुहोस् न है। अर्को चाहिँ हामी यहाँ मैले अस्ति पनि भन्थेँ होइन, अब यहाँ तपाईँहरू मभन्दा धेरै सिनियरहरू पनि हुनुहुन्छ। अनि मैले काम अब यो गर्नु यो गर्नु भन्छु होइन। अघि हाम्रो एकजना दिदीलाई मैले यता भने, तर उहाँ दिदी अलिक सन्चो हुनुहुन्न रहेछ, कता यहाँ दिदी हुनुहुन्छ कि गइसक्नुभयो? त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सन्चो छैन र अलिक गर्नु नसक्ने काम छ भने मलाई फ्याट्ट भनिदिनु नि है, किनभने मैले बुझ्दिनँ भयो तपाईँहरू जानुहुन्छ बेकाममा ऊ हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुरा चाहिँ अगाडि नै तपाईँले सक्ने खालको कुराहरू नसक्ने खालको कुराहरू भनिदिनुहोस् है। अर्को हाम्रो उहाँ बुक हाम्रो दाइले लेख्नुभएको बुक, उहाँ दाइ अघि देखेँ जस्तो लाग्यो, आउनु भएको छैन आज? ए यहाँ आउनुभएको छ। उहाँले लेखेको बुक को कोले हुन्छ यसो लिदिँदै गर्नुहोस्। हाम्रो एकजना अघि दिपक भाइलाई चाहिँ लिनु लाएँ होइन, अरूले पनि लिएर यसो सहयोग गर्नुहोस् है त्यसमा तपाईँहरूको स्वइच्छाले। अनि त्यसै गरेर अब हाम्रो यो ढुङ्गामा कुद्नेमा अस्ति हामीले झन्डै 40,000 जस्तो चाहिँ ढुङ्गा कुद्दा मात्र लाग्दो रहेछ। अनि त्यसमा फेरि अलिअलि थपथाप गरेर मिलाउँदाखेरि अलिअलि कस्ट लाग्छ, मेरो विचारमा 50,000 जस्तो कस्ट लाग्छ कि होइन। त्यसले गर्दाखेरि अब त्यसमा हामीले सबैले पकेट मनी भन्नु चाहिँ भनेको थियौँ अस्ति चाहिँ, अब यो थोरै खर्चमा बन्छ पकेट मनीमा गरौँ भनेर भनेको थिएँ होइन। तर यसमा अब स्वइच्छाले अझ म त के भन्छु भने गएर सुटुक्क दिने क्या, नाम पनि नलेखाउने फलाना, यदि हाम्रो कमिटीमा सबैले ओके भन्नुहुन्छ भने चाहिँ, नत्र भने चाहिँ हामी स्वइच्छाले होइन दिउँ। यसमा चाहिँ मैले नै कुरा निकालेको भएर म आफैले चाहिँ कुरा निकालेको र म आफैले पुरा बजेट पनि मूर्तिकारलाई सोद्धा सबै गर्दा उहाँले चाहिँ 50मा म 40मा बनाइदिन्छु भन्यो, तर मुनि पनि अलिअलि खर्च लाग्छ होइन, त्यसले प्रोबेबली 50-60 हजार लाग्न सक्ला धेरै भनेको। त्यसले गर्दा म आफैले चाहिँ 9,000 दिँदैछु है यसको लागि। त्यो चाहिँ श्रमदाताको स्पेलिङमा 9 लेटर हुँदो रहेछ कि, अनि मिलाइदिएको है। अनि अब हजुरहरू चाहिँ स्वइच्छाले आफ्नो पकेट मनी भनेको मैले चाहिँ त्यो ऊ होइन, पकेट मनी ले दिएर ऊ गरौँ, अनि पछि त्यही पैसाले चाहिँ हामी यो बन्यो, किन यो हाम्रो स्तम्भ हो नि त होइन। अनि पछि गएर पनि तपाईँको यहीबारे कुरा निस्किँदा हामी श्रमदाताको पकेट मनीले बनेको भनेर चाहिँ यसलाई हामी त्यो तरिकाले नै उल्लेख गर्छौँ क्या तपाईँको है यो ढुङ्गा चाहिँ। त्यसले त्यो छ। अनि अर्को चाहिँ तपाईँको अब अस्ति तिहारपछिदेखि हामी थोरै थोरै आउँदैछौँ श्रमदाताहरू। हाम्रो अहिले पानीले डिस्टर्ब गरेर कामको एकुरेसी भएको छैन, अनि त्यो गर्नु मिल्ने ठाउँमा मैले कामहरू दिएको छुइनँ है तपाईँहरूलाई। अब ढुङ्गाहरूको काम चाहिँ म्याक्सिमम् अझै छ ढुङ्गाको काम त होइन, तर अलिक नदिनुको कारण चाहिँ त्यही यो पानी र उसले डिस्टर्बेन्स गरेकोले हामीले हाम्रो संरचना मजाले बनाउने ठाउँहरू गर्नु पाएको छैनौँ। तर हाम्रो यहाँ तलको कामहरू धेरै सरेको छ, हाम्रो तलपट्टि बाटो बनाउनु भएको कारणले गर्दा। अब भोलि चाहिँ हामी यो माथिको जाम भइसक्छ कि त्यसपछि हामी यहाँ लाग्छौँ एक दुई ग्रुप चाहिँ, अनि अरू फेरि हामी यहाँ तल त्यहाँ पर पनि लाग्छौँ है। त्यसले गर्दाखेरि अब आजको काम चाहिँ हाम्रो पानीले डिस्टर्ब गर्ने एकदम राम्रो रफ्तारमा गयो र अब भोलिदेखि हामी फेरि अरू अरू काममा कन्टिन्यू लाग्ने नै छौँ। हाम्रो त्यो ज्याकेट लिएको चलाउनै पर्नेछ ग्रुप ग्रुपमा काम छुट्याएर। अहिले चाहिँ पानीले डिस्टर्ब गरेर तपाईँहरूलाई नदिएको। र अर्को कुरा चाहिँ प्लान्ट हाम्रो हिरा दिदीकोमा प्लान्ट छ भन्नुभएको होइन, दिदी कहाँ जानुभयो? तपाईँले त्यो प्लान्ट निकाल्नुहुन्छ भने भोलि निकाल्नु भने हामी गाडी रेडी गरिदिन्छौँ। अनि तपाईँले चाहिँ त्यो गाडीमा आएपछि त्यो गाडीले हालेर ल्याउँछ। गाडी भन्नाले त्यो सफारी टुकटुक हुन्छ नि त्यस्तोमा। हजुरहरू कसैकोमा अरूकोमा प्लान्ट ठुल्ठुलो प्लान्ट छ भने एकचोटि फोटो पठाइदिनुहोस्। अनि फोटो पठाउनु भएर त्यो प्लान्ट ठुलो छ भने फेरि एकैचोटि उसले ठाउँ पाउँछ क्या। फोटो नपठाइ ल्याउनु भने कहाँ राखौँ राखौँ हुन्छ, अनि त्यो एक ठाउँ राख्छौँ, पछि बाँच्यो भने त्यसलाई सार्छौँ, बाँचेन फेरि गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो छ। अनि के अरे हाम्रो भोलि चाहिँ हामीले यहाँ ढुङ्गा ल्याउने प्लान गर्दैछौँ माथि हाम्रो मन्दिरबाट अस्तिको जस्तै।
त्यसले गर्दाखेरि भोलि तपाईँहरूलाई खबर हुन्छ। अनि को को चाहिँ माथि बस्ने, 7-8 जना 9-10 जना कति हुन्छ माथि बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ को बाटोमा पर्नुहुन्छ अथवा को पर्छ त्यसरी सल्लाह गरेर चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब तपाईँहरूले माथि बस्नुलाई चाहिँ एराउन्ड 11 बजे आएर बस्दा त हुन्छ, तर तपाईँको कन्फर्म चाहिँ अहिले एकछिनमा मात्र हुने भयो क्या। अहिले खाजा खानु जाँदा खाजाको टाइमभित्र हामी कन्फर्म गरेर तपाईँको भोलि एक ग्रुप चाहिँ माथि नै बस्ने क्या। अनि 4 ट्रिप ढुङ्गा सारेपछि तपाईँहरू तल आउँदा हुन्छ तपाईँको। अनि त्यसमा चाहिँ स्कुटी भएको र आउनु मिल्नेहरू चाहिँ माथि बस्नु चाहिँ सजिलो हुन्छ, नत्र भने चाहिँ फेरि के अरे त्यहाँ त्यत्रो गरेर तल आउँदा निकै धेरै थाकिसकिन्छ क्या। अहिले यहाँ खाजा खाँदा खाँदै हामी कन्फर्म गर्छौँ है। र अब अन्तिममा हजुरहरूले सोध्नुपर्ने केही छ कि कुराहरू मलाई? ए हो ल, उहाँ हाम्रो अध्यक्ष दिदी आइदिनुहोस् न अगाडि, ल भनिदिनु। हजुरको पनि केही कुरा छ कि? ए ल, उहाँको पनि रहेछ, हजुर पनि आइदिइराख्नुहोस् न। अनि फेरि लु धन्यवाद भनेर सर हिँडिहाल्यो भने फेरि।
सम्पूर्ण हामी चाहिँ यहाँ ग्रिन टीमा गएको थियौँ। अनि त्यहाँदेखि काजीमान दाईको भाइको छोरी चाहिँ क्यान्सर पीडित हुनुहुँदो रहेछ। अनि उहाँको लागि चाहिँ केही सहयोगहरू यसो गरिदिनु नि भनेर त्यहाँ हामीलाई खबर आयो। अनि मुना नानी विकले पनि उहाँले पनि उठाउँदै थियो, तर अब हामीले चाहिँ होइन ज्येष्ठ नागरिक पार्कमा हाम्रो दिदीबहिनीहरू छ, हामी त्यहीँ सुनाउँछौँ के कति हुन्छ होइन। अनि जति भए पनि अलिअलि अब 50-100 जति तपाईँहरूले दिनु सक्नुहुन्छ, अब भोलितिर ल्याइदिँदा हुन्छ होइन, त्यतिको लागि मात्रै है हजुर। अब किनभने हामीले पनि अलिअलि त सबैलाई सहयोग गर्नु पऱ्यो नि होइन। अब के गर्नु, उहाँहरूले भनेको हो, हाम्रो खुसीले भनेको होइन। उहाँहरूले हामीलाई त्यो भनेपछि चाहिँ हामीले यहाँ सुनाउँछौँ अनि हामी तपाईँहरूलाई उयो गर्छौँ भनेर मैले भनिरहेको छु। त्यस कारणले हजुरहरूले अब जे जति सक्नुहुन्छ होइन, तपाईँहरूले ल्याउनु भयो भने चाहिँ हामी यहाँ अब एकमुष्ट पारेर दिन्छौँ, कसैको यति उति भनेर हामी लेखाउँदैनौँ। यता ज्येष्ठ नागरिक दिदीबहिनीहरूबाट चाहिँ त्यो भनेर हामीले दिन्छौँ है। ल यति भन्दै धन्यवाद हजुर।
दिदी बहिनीहरूलाई नमस्कार। मेरो जीवन चक्रमा म शङ्कर दास भन्ने एउटा पुस्तक लेखेको थिएँ। त्यहाँ मैले अब जन्मेदेखि अहिलेसम्म भोगेको कुराहरू लेखेको छु। कतिपयले पढि पनि सक्नुभएको छ। र त्यो पुस्तकको उद्देश्य चाहिँ यस्तो लेखेर छोड्नुपर्छ है तपाईँहरूले पनि, अनि रहन्छ, जीवित रहन्छौँ हामी, मरे पनि हाम्रो लेखहरू जीवित रहन्छ भन्ने एउटा उदाहरण दिन खोजेको पनि हो। र म पढे लेखेको मान्छे पनि होइन, त्यो मेरो कहानी पढ्दा थाहा हुन्छ। 3 कक्षाको पनि सर्टिफिकेट मसँग छैन। र म अहिले 70 वर्षको भएँ। अनि त्यो पुस्तक हजुरहरूले लिइदिनु भयो भने यहाँ सरले लगानी गर्ने कुरा गर्दै हुनुहुन्छ, त्यसैमा म हस्तान्तरण गर्ने मेरो उद्देश्य छ। त्यो पैसा जति बिकेपछि यो उहाँले भन्नुभएकोमा नै म लगानी गर्नु अथवा हस्तान्तरण गर्न चाहन्छु। र उहाँले कविताहरू ल्याउनु भनेर लेख्नु भन्नुभएको थियो मलाई। उहाँले कसरी थाहा पाउनुभयो पनि त कवि अलिअलि लेख्छ भन्ने थाहा पाउनुभयो कि वा कसैले सुनाउनु भयो। मैले नामबाट यसो लेखेको छु र अझै अरू लेख्ने मौका छ। उहाँले भने जस्तो त्यहाँ अब राख्ने खालको त अब बनाउन सक्छु सक्दिनँ, म जस्तो अरूले पनि ल्याउनु सक्नुहुन्छ भनेको छु अस्ति नै मैले। सबैले लिएकोमा छानेर यहाँ राख्नु सकिन्छ होला होइन। र मैले चाहिँ शङ्कर दास शब्दबाट कविता बनाएको छु। प्रसङ्ग चाहिँ हर्कवाद र श्रमदानको चर्चा। कतिपयले त सामाजिक सञ्जालमा पनि हेरिसक्नु भएको छ, मैले हालिहालेँ। यो शङ्कर दास मेवाहाङ राई भनेर शब्दको प्रत्येक शब्दको मैले चाहिँ एउटा कविता जस्तो रचेर बनाएको छु। अब यो पढेर सुनाउँदैछु, सुनिदिनु होला। सङ्कल्प गरी सबैले हर्क पथलाई अँगालौँ। क कमिला र मौरी जस्तै मेलमिलाप सँगालौँ। र रगतको नाताभन्दा भावनाको नाता कमाऊ। दा दास कसैको नबनी आफ्नै पौराखमा रमाऊ। स सदस्य बनौँ हामी सबै श्रम संस्कृति दलको। मेरोमा होइन हाम्रोमा हुन्छ श्रम शक्ति बलको।
वा वास्तवमा मर्नै पर्छ अघि पछि लानु के छ र हाँस त मर्दैन कीर्ति रहन्छ र श्रम गर। रा रातपछिको दिन भएर हर्क साम्पाङ उदायो। यी इतिहासमै श्रमपिता हर्कबहादुर कहलायो। शङ्करदास मेवाङ, धरान 18, मिति 2082 साल 7 महिना 3 गते लेखेको। मैले यो कार्तिक 3 गते लेखिसकेको थिएँ। यो चाहिँ हजुरलाई दिँदै गर्नु पर्यो। अब फेरि पनि प्रयास ल्याउँछु। हजुर।
राम्रो। कसो छ भने यसरी लिएर आउनुहोस् है, त्यो ढुङ्गाले पर्खिरहेछ है। ल ल, अब हाम्रो यो के भन्छ, तपाईँलाई अस्ति भन्थेँ नि 5 मिनट बोल्ने बारेमा, त्यो बारेमा अहिले सोच्दै गर्नुहोस् तपाईँहरूले, किनभने त्यसको पनि कुनै दिन पालो आउँछ। अब तपाईँहरू आफै बोल्ने चाहनु भने मलाई आएर भन्नुहोस्, अनि तपाईँहरूको टाइम मिलाइदिन्छु है म। ल आजको लागि यति नै हो। जाउँ अब हामी। सामानहरू लानुहोस् है यहाँ ऊ वैद्यहरू।
आजको ब्रिफिङसँगै छोटो मिठो जानकारी होइन, र कविता वाचन र यो चाहिँ एउटा सिक्ने ठाउँ पनि भएको कारणले गर्दा आफूमा भएको कलाहरू चाहिँ यसरी प्रस्तुत गर्ने अवसर पनि दिनुभएको छ र आफूलाई जे आफूमा होइन छ त्यो नै यहाँ देखाउने हो भन्दै आजलाई चाहिँ यसरी श्रमदाताहरू को छुट्टी भइसकेको छ।
ल सामान लगेर जानु है।
सबैजना आफ्नो आफ्नो औजार बोकेर फर्कँदै हुनुहुन्छ घरतर्फ।